हामी यो मङ्सिरमा निर्वाचित भयौँ र अब वास्तवमा भन्ने हो भनेदेखि यो चाहिँ प्रदेश निर्वाचन र दोलखाको सङ्घीय र प्रदेशको चाहिँ सबैभन्दा पछाडि घोषणा भएको परिणाम अनुसार हामी अगाडि बढ्यौँ र मैले चाहिँ पुस 14 गतेबाट पद बहाली गरेर यो चाहिँ प्रदेश सभा सदस्यको एउटा मान्यको हैसियतले म प्रदेश सभामा उपस्थित भएको र यो बिचमा चाहिँ थुप्रै गतिविधिहरूमा संलग्न भइयो। र अब समीक्षाकै रूपमा कुरा गर्नु पर्दाखेरि चाहिँ म आफ्नो व्यक्तिगत रूपमा चाहिँ कस्तो फिल भइराखेको छ भन्दाखेरि हिजो चाहिँ एउटा निर्वाचित जनप्रतिनिधि नगर प्रमुखको जुन एउटा एक्टिभ भूमिका निर्वाह गरिराखेकोमा अहिलेको चाहिँ भूमिका चाहिँ अलि प्यासिभ टाइपको, अलि फरक टाइपको भूमिकाको चाहिँ मैले फरक अनुभूति गरिराखेको छु। र हिजो जनताका सरोकारका विषयमा प्रत्यक्ष संलग्न भइन्थ्यो भने अहिले चाहिँ एउटा माध्यमको रूपमा मात्रै आफूलाई ठानेको छु। किन भन्दा आफू चाहिँ अब त्यो एउटा चाहिँ ढुकुटीको डाडु पुन्यु चलाउने ठाउँमा नभएर चाहिँ त्यो माध्यम बनेर ल्याइदिने ठाउँमा भएको हुनाले फरक अनुभूति भएको छ। र खास गरेर अब प्रदेशको चाहिँ एउटा सांसदको भूमिका निर्वाह गरिरहँदाखेरि प्रदेशमा चाहिँ एउटा नीति नियम बनाउने थलो पनि हो, त्यो रूपबाट जानुपर्ने हो र त्यही रूपबाट अगाडि बढिरहेकै छ। र यही बिचमा प्रदेश सरकारले चाहिँ गरेका गतिविधिलाई खबरदारी गर्ने काम र चाहिँ प्रदेश सरकारमा जिल्लाका समसामयिक विषयवस्तुको बारेमा उठाउने कामहरू मैले गरेको छु। जुन कुराहरू चाहिँ हामी यो युट्युबमा चाहिँ बागमती प्रदेशको चाहिँ त्यो चाहिँ पेज छ, त्यसबाट पनि हामीले हेर्न सक्छौँ मैले बोलेका कुराहरू। लापिलाङको पहिरोको सवालमा, त्यो सुन्द्रावतीको आगलागी केसको सवालमा, बाँदर नियन्त्रणको कुराहरू, किसानहरूले चाहिँ प्राप्त गर्न नसकेको मल बिउ बिजनका कुराहरू र हाम्रा चाहिँ यो परम्परागत शैली रैथाने जातका बाली बिउहरू जोगाउने कुराहरू जस्ता कुराहरूका बारेमा मैले चाहिँ आवाज उठाएको छु प्रदेशमा। र त्यसका साथसाथै यो चाहिँ प्रदेशमा हाम्रो चाहिँ यो प्रदेश सरकारले बजेट ल्याइसके पछाडि त्यसको सन्दर्भमा पनि दोलखा जिल्लामा विकासका बजेटहरू ल्याउने सन्दर्भमा ठुलै लडाइँ लडियो। वास्तवमा अहिले हामी चाहिँ प्रदेशमा चाहिँ सरकारमा नभएको प्रतिपक्षमा भएको हुनाले हामीले भनेका बजेटहरू र हामीले जिल्लाको समग्र विकासका लागि आवश्यक पर्ने कुराहरू हामीले राखेका योजनाहरू चाहिँ प्रदेश सरकारले अनदेखा गरेको हुनाले हामीले चाहिँ संसद समेत अवरुद्ध गरेर चाहिँ सबै जिल्लामा चाहिँ प्रदेश सरकारले समान रूपमा चाहिँ बजेटको प्रक्षेपण गर्नुपर्छ भनेर संसद अवरुद्ध गर्ने काम समेत गर्यौँ। र अहिले पनि खास गरेर चाहिँ सत्ता पक्षले चाहिँ हाम्रा सुनवाईहरू चाहिँ सम्बोधन नगरेको, हाम्रा मागहरूको सम्बोधन नगरेको, जिल्लाका विकास निर्माणका सवालहरूलाई ओझेलमा पार्ने काम गरेको हुनाले अहिले पनि म चाहिँ त्यसको चाहिँ विपक्षमा अथवा चाहिँ दोलखा जिल्लामा विकास निर्माणका बजेटहरू ल्याउने कुरामा चाहिँ स्ट्रङली आवाजहरू उठाइराखेको छु। र यद्यपि अब यो सरकारले चाहिँ हामीलाई धेरै टेरपुछर लगाइराखेको स्थिति छैन। अझै पनि संसदलाई चाहिँ अस्ति भर्खर मात्रै हामीले चाहिँ हामीसँग भएका सहमति कार्यान्वयन गर्छौँ भन्ने प्रतिबद्धता आएपछि मात्रै संसद सुचारू भएको छ।
दोलखाका विषयहरूलाई समेटेर आवाज उठाउँदै गर्दाखेरि मुख्य कुरा यहाँले उठाउनुभयो त्यो चाहिँ सकारात्मक पाटो नै रह्यो, तर पनि चाहिँ जनताले महसुस गर्ने भनेको त तपाईँले उठाएका आवाज जबसम्म सम्बोधन हुँदैन त्यति बेलासम्म त कुनै यसको चाहिँ त्यति धेरै चाहिँ अर्थ पनि देखिँदैन। त्यसो हुँदा चाहिँ तपाईँहरू जस्तो प्रतिपक्षमा बसेको दलको नेताहरूलाई, सांसदहरूलाई चाहिँ अब हामीले त उठाएको हो तर सत्तापक्षले मान्दैन भनेर यसो जनताका माझ चोखिने बाटो मात्रै भन्ने हो।
यस्तो हो के रहेछ भन्दाखेरि चाहिँ यो दलीय सिस्टममा कस्तो हुँदो रहेछ भन्दाखेरि दलीय पद्धतिमा चाहिँ अब बहुमत प्राप्त दलले चाहिँ गरेका कुराहरू अब त्यो मान्दिनँ भनेर पनि सुख नपाइने हुँदो रहेछ र बहुमतले पास गरेपछि सकिहाल्यो। त्यसो हुँदाखेरि चाहिँ अब कतिपय प्रतिपक्षले उठाएका जायज मागहरू पनि त्यसलाई चाहिँ अब चाहिँ सत्ता पक्षले चाहिँ अनदेखा गर्ने अथवा हामीले राखेका मागहरू, हामीले राखेका योजनाहरूलाई बाइपास गर्दाखेरि पनि हामीले गर्न सक्ने चाहिँ केही पनि हुँदो रहेछ। त्यो भनेको त्यही संसद अवरुद्ध गर्ने, माग पुरा गराउनलाई प्रयास गर्ने नै काम हुँदो रहेछ। किन भन्दाखेरि यतिखेर हामी चाहिँ भान्सेको रूपमा छैनौँ, माग्नेको रूपमा छौँ र मागेर ल्याइदिने ठाउँमा भएको हुनाले अब हाम्रो भूमिकालाई जनताले, अब हामी सत्तामा नभएको हुनाले जनताले धेरै अपेक्षा पनि गर्नुहुन्न भन्ने मैले विश्वास लिएको छु।
अब सामान्यतया बुझ्ने भने तपाईँले उठाउने आवाज पनि दोलखावासी नागरिकको हो र तपाईँ मात्रै नभएर सत्ता पक्ष दलहरू जो चाहिँ काङ्ग्रेस, माओवादी लगायतका चाहिँ विभिन्न गठबन्धन दलहरू छन्, ती दलका सांसद दोलखाबाट पनि प्रतिनिधित्व गर्छन् र उनीहरूले उठाउने पनि दोलखाका विषय वस्तुहरू चाहिँ बन्न सक्छन्, किनभने ती पार्टीहरू पनि त दोलखाबाट प्रतिनिधित्व गर्छन् जो सत्तामा छन्। भनेपछि किन तालमेल मिलिराखेको हुँदैन तपाईँहरूले भन्ने कुरा र सत्ता पक्षमा भएका सांसदले भन्ने कुरा?
अब यो चाहिँ कस्तो रहेछ भन्दाखेरि दलीय सिस्टममा चाहिँ अब म आम नागरिकलाई पनि भन्न चाहन्छु, सम्पूर्ण दोलखावासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पनि भन्न चाहन्छु, यहाँहरूले रेडियो टेलिभिजन मार्फत पनि सुन्नु भएको छ। अब हाम्रो चाहिँ एउटा कस्तो खालको परिवेश र हामीहरूको चाहिँ त्यो दरिद्र सोच भएका कारणले गर्दाखेरि आम नेपालीले चाहिँ त्यो सरकारको अपनत्व गर्न नसकिराखेको तितो यथार्थता हो, यहाँहरूले सुन्नु भएको छ। प्रदेश सरकारको कुरा गर्नुहुन्छ भने पनि मुख्यमन्त्री लगायत यो भौतिक पूर्वाधार मन्त्री यी लगायत मन्त्रीहरूका जिल्लामा चाहिँ अरबौंको बजेट जाने र मन्त्री नभएका सांसदहरू मात्रै भएकामा चाहिँ असाध्यै न्यून बजेट, लाजमर्दो बजेट जाने भएको कारणले नै हामीले चाहिँ संसद अवरुद्ध गरेको हो। अब त्यहाँ चाहिँ अब दोलखा जिल्लाबाट निर्वाचित भएका अन्य सांसदज्यूहरूको भूमिका कस्तो रह्यो भन्ने कुरा मैले उहाँहरूको बारेमा बोल्न पनि मिल्दैन, मैले बोल्नु पनि हुँदैन। र त्यसमा प्रदेशको सवालमा बागमती प्रदेशको चाहिँ पेजमै छ, चाहिँ युट्युबमा पनि त्यो प्रत्यक्ष प्रसारण लाइभ राखेको हुन्छ। त्यसमा यहाँहरूले चाहिँ सिङ्गो दोलखाली आमा बुवा दाजुभाइ दिदीबहिनीले गएर हेर्दाखेरि हुन्छ। र खास गरेर अहिले मलाई त कस्तो लागिराखेको छ भन्दाखेरि हिजो मैले नगरपालिकाको मेयर भएर नगरको नेतृत्व गरिरहँदाखेरि चाहिँ अहिलेका चाहिँ मन्त्रीज्यूहरूको भूमिका चाहिँ वडाध्यक्षको भूमिका जस्तो फिल भइराखेको छ मलाई चाहिँ। उहाँहरूले चाहिँ एकजना मन्त्रीले 13 जिल्लाको अभिभावक बन्ने कि आफ्नो जिल्ला अनि आफ्नो निर्वाचन क्षेत्र र आफ्नो पालिकालाई चाहिँ केन्द्रित गरेर बजेट हाल्ने हो भनेदेखि त मेयर उपमेयर भए भइगयो नि। आफ्नो जिल्ला आफ्नो वडा मात्रै केन्द्रित हुने हो भने, आफ्नो पालिका मात्रै केन्द्रित हुने हो भने, होइन भने बागमती प्रदेशको मन्त्री हुँदाखेरि चाहिँ 13 जिल्लाको संरक्षक हुनु पर्यो, अभिभावकत्व हुनु पर्यो। बागमती प्रदेशको मुख्यमन्त्रीले 13 जिल्लालाई बराबरी रूपमा हेर्न सक्नु पर्यो, न कि मुख्यमन्त्री हुने मन्त्री हुनेले चाहिँ आफ्नो जिल्लामा, आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो पालिकामा भयभरको बजेट केन्द्रित गर्ने यो लाजमर्दो कुरा हो। र तपाईँले चाहिँ आम नागरिकले चाहिँ बागमती प्रदेश सरकारको चाहिँ बजेटको रातो किताब हेर्नुभयो भनेदेखि चाहिँ हामी सांसदहरू मात्रै भएका व्यक्तिकामा परेको बजेट र मन्त्रीहरूका जिल्ला र मन्त्रीहरूका क्षेत्रको बजेट हेर्नुभयो भने त्यहीँबाट छ्याङ्ग देख्नुहुन्छ कि हाम्रा मन्त्रीहरूको ल्यागत, हाम्रा मन्त्री मुख्यमन्त्रीहरूको हैसियत कति रहेछ भन्ने कुरा चाहिँ यहाँहरूले प्रष्ट देख्न सक्नुहुन्छ। अब मैले यो अब कति भन्न मिल्ने कति भन्न नमिल्ने, तर म जनताको प्रतिनिधि भएको हुनाले जनताका सामु भएको कुरा छर्लङ्गै बताउनुपर्छ र मेरो स्वभाव शैली पनि त्यही नै हो।
भनेपछि अलिकति मलाई पुरानो कुराको पनि याद आयो। यहाँले त्यसो भन्दै गर्दा चाहिँ अघिल्लो कार्यकालमा जो चाहिँ नेकपा एमालेको तर्फबाट चाहिँ कैलाश ढुङ्गेल अर्थमन्त्री बन्नुभयो, जो रामेछापबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो र बजेट चाहिँ रामेछापमा मात्रै खनाइयो भनेर दोलखाको एमाले पनि त्यति बेला चाहिँ असन्तुष्टि व्यक्त गरेका कुराहरू सार्वजनिकै छन्। भनेपछि त्यही सिको चाहिँ अहिलेको सरकारका मन्त्रीहरूले पनि गरिरहेका छन्।
त्यो दुइटै कुरा गलत थियो। त्यो कुराको चाहिँ हिजो पनि मैले विरोध गरेको, अहिले पनि विरोध गर्छु। र चाहिँ एउटा मन्त्री हुँदाखेरि चाहिँ 13 जिल्लाको अभिभावकत्व गर्नुपर्छ र 13 जिल्लाको अभिभावकत्व गर्दाखेरि पनि चाहिँ त्यो मानवीय विकासको सूचकाङ्कमा कुन चाहिँ पछाडि परेको छ त्यसलाई चाहिँ बजेट प्रक्षेपण गर्दाखेरि त्यही अनुसार गर्नुपर्छ। जहाँ कि चाहिँ हिजै विकासको चाहिँ संरचना पूर्ण भइसकेका ठाउँमा बजेट ओइराउने होइन कि जहाँ चाहिँ आवश्यकता छ, जहाँ खाना नपाएको छ पहिला खाना नपाएकोलाई खाना पुर्याउनु पर्छ, खाना पाइराखेकालाई थप खाना पछाडि दिनुपर्छ भन्ने मेरो मान्यता हो।
अब यहाँको यो अनुभवले र अहिलेको जुन चाहिँ प्रदेश सरकारहरूको कार्यशैली छ, यसमा चाहिँ खास गरी पछिल्लो समय एक किसिमको चाहिँ यो प्रदेश संरचना चाहिँ अनावश्यक रहेछ, एक किसिमको बिचौलिया जस्तो चाहिँ भयो यो प्रदेश सरकार, यो चाहिँ अलिकति बढी बोझिलो खर्चिलो पनि भयो, नेता कार्यकर्ता व्यवस्थापन गर्ने भन्दा त्यति धेरै चाहिँ अर्को चाहिँ ठुलो उपलब्धिमूलक काम हुन सकेन भनेर टिका टिप्पणी भइरहेको छ। अब हुन त तपाईँ त्यही प्रदेश सभाको सदस्य हुँदै गर्दा त्यसको चाहिँ आलोचना गर्न मिल्ने कि नमिल्ने भन्ने कुरा नैतिकताले तपाईँ कतिले भन्नुहुन्छ, भन्नुहुन्न आफ्नो ठाउँमा होला, तथापि तपाईँले अहिले त्यो महसुस गर्दै गर्दाखेरि एउटा चाहिँ जनताबाट आएका यस्ता खालका टिका टिप्पणीलाई कसरी लिनुहुन्छ?
यस्तो हो, अब अहिले चाहिँ मैले अघि नै भने यो चाहिँ अब म पनि लागु होला कतिपय कुराहरू। हामी नेपालीहरूका बिचमा अर्थात् जो नेतृत्वमा बस्छ त्यो नेतृत्वमा बस्ने व्यक्तिको चाहिँ एउटा दरिद्र मानसिकताका कारणले गर्दाखेरि नै यो चाहिँ एउटा प्रश्न खडा भएको, सङ्घीय सरकारलाई पनि खडा छ। किन भन्दा सङ्घीय सरकारका 4वटा मन्त्रीकोमा 50% बजेट जाने, अन्त त्यसलाई चाहिँ हेरेर जाने। दोलखै जिल्लामा भन्यो भने सङ्घीय सरकारको बजेट केही छैन। त्यसै गरी प्रदेश सरकारको कुरा गर्नुहुन्छ भने त्यहाँ पनि त्यही नै हो। त्यसो भएको हुनाले यो चाहिँ के हो, मैले चाहिँ संसदमै भनेको छु, हामी चाहिँ प्रदेश सभाका मान्य, हामी प्रदेश सभाका सांसद, प्रदेश सभाका सत्तापक्षी विपक्षीहरू कतै हामी आफै हाम्रो अस्तित्वलाई समाप्त गर्ने योजना खेलमा त लागेका छैनौँ। खबरदार मन्त्रीज्यू, खबरदार सरकारको नेतृत्व गर्ने व्यक्तिहरू, यो कुरालाई चाहिँ तपाईँहरूलाई चाहिँ बेलैमा सचेत हुनुहोस्।
अब यहाँले अघि केही दोलखाको एजेन्डाहरू उठाए, अब त्यसलाई सम्बोधन हुने नहुने ठाउँमा आफ्नो ठाउँमा छ, तर म सम्बोधन गर्ने ठाउँमा छैन, तर आवाज उठाइराखेको छु भन्दै गर्दाखेरि चाहिँ जस्तो अब यो दोलखाको मात्रै समस्या त होइन, तर पनि यो विश्वव्यापी आर्थिक मन्दीले नेपाल पनि ग्रसित छ, नेपालभित्र पर्ने दोलखा स्वाभाविक हिसाबले चाहिँ ग्रसित छ। र अहिले चाहिँ चरिकोटकै किन नहोस् अथवा चाहिँ बजार क्षेत्रकै किन नहुने, यहाँका नागरिकहरू चाहिँ उनीहरूको चाहिँ घर जग्गा भएको लिलामी जानेसम्मको अवस्थामा पुगिसकेका छन्। यहाँका ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ त्यो कर्जाहरू उठाउनको लागि चाहिँ विभिन्न प्रयत्नहरू चाहिँ गरिराखेको अवस्था छ। अब यो ब्याङ्क तथा वित्तीय संस्थाको पनि आफ्नो नियम होला, अब ऋणीहरूको पनि आफ्नो बाध्यता होला अथवा के समस्या छ। अब यो विषय चाहिँ के हो, यस्ता विषयहरू चाहिँ सदनमा उठ्नुपर्छ कि पर्दैन, सरकारले यसलाई कसरी सम्बोधन गर्नुपर्छ, यस विषयमा तपाईँले कहीँ किन आवाज उठाउनु भएन?
यस्तो हो, अब जस्तो मैले त तपाईँको चाहिँ बागमती प्रदेश सभामा पनि यो कुरा उठाएको छु, यो कुरा उजागर गरेको छु। अहिले चाहिँ यो विषम परिस्थिति हो। यो विषम परिस्थितिमा सर्भाइभ गर्ने अथवा चाहिँ बाँच्न सक्नु नै ठुलो कुरो रहेको छ। अब जस्तो अहिले चाहिँ हामीले चाहेर नचाहेर कोभिडको मार, भूकम्पको मार, यो चाहिँ रुस र युक्रेनको लडाइँ हुन्छ त्यसको मार हामीले खेपिराखेका छौँ, महँगी बढेको छ। र हिजो एउटा व्यवसायीले चाहिँ सहज वातावरण हुँदाखेरि आफ्नो व्यवसाय सहज चल्दाखेरि चाहिँ मैले जुन रूपमा व्यवसायबाट आम्दानी गर्छु र त्यो अनुसार तिर्छु भनेर चाहिँ ऋण लिएका व्यवसायीहरू छन् र यो विषम परिस्थिति सिर्जना गरेको हुनाले यो व्यवसायीहरूको पनि काबु बाहिरको परिस्थिति हो। त्यसो भएको हुनाले अहिले मैले सुनिराखेको छु दोलखा जिल्लाको सदरमुकाम चरिकोटबाट मात्रै 397वटा घरहरू चाहिँ लिलाम हुँदैछन् भन्ने कुरा चाहिँ मलाई सुन्नमा आएको छ। यो अत्यन्तै दुःखको कुरा हो। र अर्को कुरा म के आग्रह पनि गर्न चाहन्छु भने बैंक तथा वित्तीय संस्थाहरूलाई यो चाहिँ यतिखेर व्यवसायीहरूलाई घाँटी निचोरेर उनीहरूको चाहिँ शरीरमा भएको रगत सबै निचोरेर पनि चाहिँ बैंकले ऋण असुली गर्न सक्दैन। किनभने यो बेलामा न त चाहिँ कुनै जग्गा जमिनको बिक्री हुन्छ, कुनै व्यवसाय चलेको छ। त्यसो भएको हुनाले यो बेलामा व्यवसायीहरूलाई बचाउने काम बैंक तथा वित्तीय संस्थाको पनि हो। र अहिले मैले सुनिराखेको छु चाहिँ हिजो चाहिँ लोन दिने बेलामा चाहिँ भएको मूल्याङ्कन, लोन दिने बेलामा चाहिँ करोडौँको मूल्याङ्कन भएर बैंकले लोन दिएको थियो भने अहिले लिलाम गराउने सवालमा चाहिँ त्यसलाई लाखौँमा झारेर बदनियतपूर्वक गरिँदैछ भन्ने कुरा चाहिँ यो बजारमा सुन्न आएको छ। त्यसो हो भने हामी यो कुरालाई स्ट्रङली संसदमा पनि उठाउँछौँ र त्यसो गर्ने बैंक तथा वित्तीय संस्थालाई हामी सिङ्गो दोलखालीले कारवाही गर्नुपर्ने स्थिति आउँछ। किनभने हिजो लोन दिने बेलामा 7%मा एग्रिमेन्ट गर्ने अनि अहिले 14% पुर्याउने त्यो अधिकार बैंकलाई कसले दियो? यो कुरा चाहिँ राज्यले पनि गर्नु पर्यो। राज्य एकातर्फ मिटर ब्याजीलाई कारवाही गर्छु भन्ने अनि बैंक स्वयं चाहिँ मिटर ब्याजी बन्न पाइन्छ, 7 को 14 पुर्याउने अनि त्यसमा पनि पेनाल्टी हानेर अनि त्यो भएको ब्याजलाई चाहिँ पुँजीमा ढालेर चाहिँ त्यसरी लैजाँदाखेरि चाहिँ त्यो चाहिँ चर्को अझ मिटर ब्याजी भन्दा पनि त्यो चर्को देखिन्छ। त्यसो भएको हुनाले त्यो बैंक पनि जनताकै लगानी हो। हाम्रो मान्यता के हो भने बैंकको ऋण लिएर तिर्नु पर्दैन भन्ने होइन, तर बैंकको ऋण तिर्नुपर्छ, घाँटी निचोरेर होइन, सहज वातावरण बनाएर। बैंकले एकछिनको लागि चाहिँ ल दोलखा जिल्लाका बैंकले 397वटा घरहरू चाहिँ बैंकको नाउँमा ल्याएर त्यो के गर्छ, बिक्री हुँदैन, के गर्दैन, त्यहाँ पनि जनताको लगानी छ, त्यो त डुब्छ। तर व्यवसायीहरूलाई चाहिँ ठिक छ, अलिकति सहजता सरलता प्रदान गर्ने, 1 वर्ष 1.5 वर्ष 2 वर्षको म्याद थपिदिने, त्यो सहज वातावरण भयो भनेदेखि चाहिँ व्यापारीहरूले चाहिँ आफ्नो जग्गा जमिन बिक्री गर्लान्, अन्य व्यवसाय फस्टाउला, त्यो बेलामा चाहिँ तिर्छन्। तिर्नै पर्दैन भन्ने कुरा हाम्रो होइन, तर जनताले पनि लिएको ऋण तिर्नुपर्छ, तर बैंकले पनि यो गाह्रो अप्ठ्यारो परेको बेलामा घाँटी निमट्ने काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो स्ट्रङली आवाज रहन्छ र हामी त्यो कुरालाई सडकदेखि सदनसम्म उठाउँछौँ र जनताका पक्षमा कुरा गर्छौँ र यो बैंकलाई पनि मिटर ब्याजी बन्नु हुँदैन भनेर खबरदारी गर्न चाहन्छौँ।
तपाईँ चाहिँ भीमेश्वर नगरपालिकाको नगर प्रमुख भएर आफ्नो कार्यकाल चाहिँ व्यतीत गर्दै गर्दाखेरि तपाईँले सुरुवात गरेका धेरै चाहिँ भौतिक संरचनाका कामहरू खास गरी त्यो अहिले पनि अलपत्र अवस्थामा छन् र त्यो चाहिँ निर्माण कार्यहरूले त्यो चिजले निरन्तरता पाउन सकेन, त्यसको व्यवस्थापन हुन सकेन भनेर जनमानसबाट गुनासो आइरहेको छ। यो कुरा तपाईँले देख्नु भएको छ कि छैन?
हजुर, अब यो चाहिँ म के भन्न चाहन्छु भने अहिलेको वर्तमान नेतृत्वलाई हिजो थालनी गरिएका योजनाहरू त्यो भरत केसीका योजना होइन, त्यो नेकपा एमालेबाट जितेको निर्वाचित जनप्रतिनिधिको योजना होइन, त्यो चाहिँ सिङ्गो भीमेश्वर नगरपालिकाको समृद्धिको योजना हो। जस्तो हामीले भीमेश्वर नगरपालिकाको समृद्धिलाई गाँसेर प्रत्येक वडालाई आफ्नो आफ्नो पहिचानका साथ हुने गरी हामीले योजनाहरू थालनी गरेका थियौँ। काहीँ थामी सङ्ग्रहालयको निर्माण गऱ्यौँ, काहीँ धार्मिक पर्यटनको व्यवस्थापन गऱ्यौँ, हाइकिङ रुटहरूको व्यवस्थापन गऱ्यौँ, साइन्स पार्कको मयुर पार्क, एकीकृत बस्ती, हामीले चाहिँ जस्तो चाहिँ औद्योगिक ग्रामको निर्माण दोलखा जिल्लामै पहिलो हो भीमेश्वर नगरपालिका जसले औद्योगिक ग्रामको निर्माण गर्यो, फिल्म सिटीको चाहिँ निर्माणको सुरुवात गर्यो, आलु पकेट क्षेत्रको चाहिँ व्यवस्थापन गर्यो। यी कुराहरूलाई चाहिँ जगेर्ना गर्ने काम अहिलेको नेतृत्व हो र अहिलेको नेतृत्वले हिजोको कालमा भएका कुराहरूलाई चाहिँ संरक्षण गरेर लैजानुपर्छ। र मेरो चाहिँ सुझाव के छ भन्दाखेरि चाहिँ सानातिना कुराहरू लगानी गरेर संरक्षण गर्ने कुरामा पनि अहिलेको नेतृत्व चुकेको र ती कुराहरूलाई निरन्तरता नदिएकोमा चाहिँ मलाई पनि दुःख लागेको छ, किनभने त्यो राज्यको लगानी हो र भोलिको भीमेश्वरको समृद्धि त्यसैमा गाँसिएको छ। र हिजो हामीले चाहिँ भीमेश्वर नगरपालिकालाई लौ त भन्ने हो भनेदेखि सरसफाइ केन्द्रदेखि एयरपोर्टको व्यवस्थापन समेत र बस पार्कको व्यवस्थापन समेतका खाकाहरू कोरिदिएका थियौँ। बस पार्कको डिपिआर तयार गरेको छ, एयरपोर्टको चाहिँ मास्टर प्लान बनेको छ। यस्ता थुप्रै कुराहरू चाहिँ हामीले गरेका थियौँ। ती कुराहरूलाई निरन्तरता दिने कुरामा अहिलेको नेतृत्व लाग्नुपर्छ र लाग्नु भएन भने पनि हिजोको योजनाहरूलाई जस्तो रङ्गशालालाई पुरा गर्ने, कबडहरूलाई पुरा गर्ने, चाहिँ बनिराखेका संरचनाहरूको जगेर्ना गरेर त्यसबाट आय स्रोतको व्यवस्थापन गर्नलाई चाहिँ अहिलेको नेतृत्व लाग्नुपर्छ। यदि नलागेको अवस्थामा जनताले खबरदारी गर्नुपर्छ। जनताको रगत र पसिनाको लगानीलाई चाहिँ अहिलेको नेतृत्वले अनदेखा गरेर अगाडि जान पाइँदैन भनेर जनताले खबरदारी गर्नुपर्छ भन्ने मेरो सुझाव हो। र नेतृत्वलाई पनि हिजो चाहिँ भरत केसीको पालोमा थालिएका योजनाहरू त्यो भरत केसीको पकेटका योजना होइनन्, सिङ्गो नगरवासीका योजना हुन्। त्यसो भएको हुनाले त्यसले निरन्तरता पाउनुपर्छ। त्यसको निरन्तरतामा भीमेश्वरको समृद्धि गाँसिएको छ भन्ने कुरा चाहिँ म भीमेश्वर नगरवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र जिल्लावासीहरूलाई पनि यो कुरा सन्देश दिन चाहन्छु।
अब यो तपाईँले सुरुवात गरेको कुरा चाहिँ भरत केसीको पनि होइन अथवा चाहिँ एमालेका जनप्रतिनिधिको पनि होइन भनेर भन्दै गर्दा पनि अहिले पनि भीमेश्वर नगरपालिकामा तपाईँकै पार्टी नेकपा एमालेका चाहिँ उपमेयर सहित बहुमत कार्यपालिका सदस्य भएको चाहिँ तपाईँकै पार्टीको चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ। भनेपछि एउटै पार्टीको नेता कार्यकर्ताले सुरुवात गरेको, अझ उपमेयर त अघिल्लो कार्यकाल तपाईँकै कार्यकालमा सँगै चाहिँ त्यो नेतृत्व गर्नुभएको तपाईँकै सहयात्री पनि हुनुहुन्छ। भनेपछि त्यो तपाईँकै नेता कार्यकर्ताहरूबाट पनि त्यो कुरा चाहिँ किन सम्बोधन हुन नसकेको होला, के लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, यो कुरा चाहिँ कस्तो हुन्छ भने ताराजी, त्यो चाहिँ सेकेन्ड म्यान अथवा चाहिँ मूल नेतृत्वमा, जुन संस्थाको मूल नेतृत्वमा हुने व्यक्तिमा निर्भर गर्ने कुराहरू हो। जस्तो एज सच चाहिँ अहिले चाहिँ तपाईँको 32 सिट ल्याउने चाहिँ संसदको दलको नेता प्रधानमन्त्री हुनुहुन्छ। त्योभन्दा ठुलो दल माओवादी एमालेहरू छ भनेर सुख पाइँदैन, प्रधानमन्त्री प्रचण्डमै जोडिन्छ। जस्तो अहिले चाहिँ हाम्रो बागमती प्रदेशको कुरा गर्नुहुन्छ भने चाहिँ 20 सिट भएको चाहिँ माओवादी सरकारमा छ, उसैले जिम्मेवारी लिनुपर्छ र मूल भूमिका भनेको चाहिँ नेतृत्वमा रहने नेतृत्वदायीको रहन्छ। किन भन्दा चाहिँ यो धेरै कुराहरूमा चाहिँ त्यो चाहिँ संस्थाको प्रमुख नेतृत्व एज सच 50%, 51% हुन्छ। किनभने उसको नेतृत्व उसले प्रस्तुत गर्ने, उसले चाहिँ संस्थागत रूपमा डिल गर्ने कुरामा चाहिँ त्यो बहुमतले डिल गर्दैन, संस्थाको हेडले डिल गर्छ र लैजाने विभिन्न डोनरहरूसँग छलफल गर्ने त्यो सबै कुरा चाहिँ संस्थाको प्रमुखले गर्ने हुनाले संस्थाको प्रमुख नेगेटिभ हुँदाखेरि चाहिँ त्यो बहुमत अल्पमतले खासै केही गर्दैन, संस्थाको चाहिँ नेतृत्वले नेतृत्व कता लैजान्छ भन्ने कुराले भर पर्छ। त्यस भएको हुनाले मैले यसबारेमा यति नै भने, योभन्दा धेरै भनिनँ।
अब मैले यहीसँग सम्बन्धित भएर तपाईँलाई फेरि अर्को एउटा कुरा चाहिँ सोधेँ, किनभने तपाईँ अहिले पनि अघि म प्रत्यक्ष रूपमा चाहिँ बजेटको कार्यान्वयन गर्ने ठाउँमा नभए पनि माग्ने ठाउँमा छु भनेर भन्नुभएको छ। अब तपाईँले सुरुवात गरेका चाहिँ रङ्गशाला, कबड हल अथवा चाहिँ यहाँका अन्य विभिन्न भौतिक संरचनाहरू छन्, तिनीहरूको लागि तपाईँले चाहिँ बागमती प्रदेशबाट पनि त बजेटको व्यवस्थापन गरेर त्यो योजनालाई चाहिँ अगाडि बढाउनको लागि पनि त भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो होला।
हाम्रो लडाइँ नै त्यही छ बागमती प्रदेशमा। मैले भीमेश्वरलाई मात्रै त हेर्न मिलेन, तर भीमेश्वरका पनि अधुरा कामहरू पुरा गर्नका लागि बजेट माग गर्ने कुरा त्यो लडाइँ र मैले चाहिँ दिएका त्यो प्रदेश सरकारका विभिन्न मन्त्रालयमा दिएका योजनाहरू अब रेडियो मार्फत त सार्वजनिक गर्न मिल्दैन, यद्यपि त्यो मसँग सुरक्षित छ ती मागेका योजनाहरू, त्यो हामीले चाहिँ अहिलेको सत्ता पक्षले सुनेन, यद्यपि हाम्रो माग जारी छ र भोलि कुनै दिन हामी चाहिँ त्यो नेतृत्व गर्ने ठाउँमा पुगेछौँ भने हाम्रो तर्फबाट त्यसको चाहिँ सकारात्मक पहल हुनेछ र अहिले पनि हाम्रो चाहिँ आवाज उठाउने कुराहरू चाहिँ हामीले स्ट्रङली राखेका छौँ।
एउटा उदाहरण।
त्यसै गरी अब यो अलिकति हामी प्रदेश सभातर्फ नै फर्क्यौँ। यहाँहरू एउटा चाहिँ प्रदेश सभा व्यवस्थापिकाको सांसद पनि हुनुहुन्छ, हुन त कार्यपालिका पनि त्यहीँभित्र चाहिँ बन्ने गर्दछ। तथापि यो चाहिँ प्रदेश सरकारले, प्रदेश सभाले चाहिँ आवश्यक मात्रामा कानुन नियमहरू नबनाउँदाखेरि चाहिँ खास गरी प्रदेश माता अथवा प्रदेशको चाहिँ अझै सहकार्यमा काम गर्नुपर्ने स्थानीय तहहरूले चाहिँ कतिपय कामहरू गर्न चाहिँ वैधानिक हिसाबले बाधा व्यवधान पुगेको भनेर पनि धेरै गुनासोहरू चाहिँ आइरहने गर्थे। अब यो दोस्रो कार्यकालको पनि एक वर्ष झन्डै पुरा हुन लागिसकेको छ। यो अवधिमा बागमती प्रदेश सभाले चाहिँ यो कानुन तथा नियमहरू तर्जुमा गर्ने सन्दर्भमा यसलाई पास पारित गरेर चाहिँ तत्त अन्य निकायलाई सहजीकरण गर्ने सन्दर्भमा के कति काम गरेको छ, त्यसको अलिकति समीक्षा सुनाउनु।
ताराजी, यो सवालमा चाहिँ मैले यहाँको यो सञ्चार माध्यममा ठ्याक्कै जस्ताको तस्तै भन्नुपर्दाखेरि चाहिँ यहाँहरूले र आम नागरिकले के बुझ्नुपर्छ भन्दाखेरि ऐन कानुन ल्याउने भनेको सरकारले रहेछ। सरकारले ऐन कानुनको ड्राफ्ट ल्याएर संसदमा पेश गरेपछि त्यसपछि सांसदहरूले छलफल गरेर त्यसलाई निकास निकाल्ने कुरो रहेछ। तर अहिले वास्तविकतामा के भएको छ भन्दाखेरि चाहिँ जो हुन नपर्ने सरकारको नेतृत्वमा छ, अर्थात् सबभन्दा तेस्रो पार्टी सरकारको नेतृत्व गर्छ, अरू पार्टीहरू चाहिँ सरकार बाहिर छन्। र यसो हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि चाहिँ म कतिखेर उड्ने हुँ कतिखेर जाने हुँ टुङ्गो छैन। त्यसो भएको हुनाले मौका परेको यही हो, यही बेलामा जे जे हो ठोक्नुपर्छ भन्ने भावना चाहिँ त्यो सरकारको नेतृत्व गर्ने व्यक्तित्वमा रहँदो रहेछ। र अहिले त्यही अनुसार नै प्रदेश सरकार चलेको हुनाले हाम्रो लडाइँ र खबरदारी नै त्यसैमा छ। र अब त्यो चाहिँ संसदको काम त कस्तो हुँदो रहेछ भन्दाखेरि सत्ता पक्षले अर्थात् सरकारले संसदमा विधेयकहरू पेश गर्यो भने त्यसमा छलफल चलाउने, त्यसलाई पारित गर्ने, त्यसमा के के संशोधन गर्ने, त्यसमा छलफल गर्ने कुरा हुँदो रहेछ। अब अहिले सरकारलाई चाहिँ त्यस्ता विधेयकहरू ल्याउनेतर्फ, त्यो चाहिँ गाह्रो अप्ठ्यारो परेकामा ल्याउनेतर्फ ध्यानै छैन। आफूलाई के गाह्रो अप्ठ्यारो पर्छ ती कुरामा चाहिँ मात्रै ल्याउने, अरू चाहिँ त्यो जनताका आवश्यकताका कुरा त्यो कुरामा अहिले सरकारको ध्यानै गएको छैन र हाम्रो खबरदारी पनि त्यसैमा छ।